बिना कारण थुनामा परेका ती राष्ट्रवादी योद्धाहरू रविन्द्र मिश्र र डाक्टर धवल शमशेर जबरा र पशुपति खड्काज्यूहरूलाई लगायतका अन्य थुनामा रहेकाहरूलाई बिना शर्त रिहा गरियोस्। त्यस्तै 15 गतेको घटनामा परेर घायल भएर हस्पिटलमा रहनुभएका सबै राष्ट्रवादी योद्धाहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। त्यस्तै आज पनि बाँकेको कोहलपुरमा हुन गएको आन्दोलनमा आन्दोलन क्षेत्रमै पुग्न नपाइकन घर घरबाट पक्रिएर थुरामा परेका साथीहरूलाई तुरुन्तै रिहा गरियोस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र राष्ट्रवादी साथीहरू, तपाईहरू ढुक्क रहनुहोस्। जहिले पनि, जुन कालमा पनि, जुन देशमा पनि भएको आन्दोलनमा राष्ट्रवादीहरूको जित भएको छ। कहिल्यै पनि विदेशी दलालहरूको जित भएको छैन। सत्यको जित हुन्छ र राष्ट्रवादीहरूको जित हुन्छ। आज तपाईहरूले यो आन्दोलनको सुरुवातको लागि जुन किसिमको विशाल जनमानसले जुन एउटा उद्घोष गरिसकेको छ, अब छिटै राष्ट्रवादीहरूको जित हुनेछ। अब फेरि यो देशमा त्यो बिहानी आउनेछ। यो देश फेरि हिन्दू अधिराज्य राज संस्था सहितको पूर्ववत रूपमा ती कल कारखानाहरू खुल्नेछन्। यी हाम्रा देशका बाटाघाटाहरू फेरि पूर्ववत रूपमा कालोपत्रे हुनेछन्। विदेशीहरूका युवाहरू स्वदेशमै आएर रोजगारी पाउनेछन् र यो विदेशी दलालहरूलाई यो देशमा कानुनको कठघरामा ल्याएर नेपाली जनताले सोध्नेछन् कि अब यो देशमा अब तिमीहरूले फेरि यस्तो गर्ने छौ कि छैनौ भनेर। र म निवेदन गर्न चाहन्छु, आज निहत्ता नेपालीहरूलाई म जसको हातबाट गोली लाग्यो, जसरी मृत्युवरण गर्नु पर्यो, के बिराएका थिए तिनीहरूले भन्नुहोस् त। आज उनीहरूको परिवारमा के भएको छ होला म सोध्न चाहन्छु। यही हो गणतन्त्र। आज हेर्नुहोस् त, राष्ट्रवादीहरूले गरेको आमसभा झन्डै झन्डै यो फर्पिङतिर गर भनेन त झन्डै। आज हेर्नुहोस् त कति टाढा एउटा कुनामा ल्याएर राखिएको छ। यही हो अभिव्यक्ति स्वतन्त्रता भनेको, यही हो। आज राष्ट्रवादीहरूले आफ्नो आमसभा गर्न गणतन्त्रवादीहरूले गरेको ठाउँमा गर्न पाइँदैन। हामी दोस्रो दर्जाको नागरिक हो। उहाँहरूलाई सुरक्षाकर्मीले घेरामा राखेर राष्ट्रवादी नेपालीहरूसँग डराएर सुरक्षित ठाउँमा आन्दोलन गर्न दिने, भाषण गर्न दिने। आज राष्ट्रवादीहरू जुन नेपालीहरू यो देशका असली राष्ट्रवादी जनताहरू हुन्, उनीहरूले यो कार्यक्रम गर्ने ठाउँ यस्तो ठाउँमा ल्याएर राखिएको छ। यो विडम्बना हो, यो धेरै टिक्दैन। म सोध्न चाहन्छु, यही हो गणतन्त्र भनी अब गणतन्त्र यो देशको लागि चाहिँदैन, नेपाली जनताले स्वीकार्दैनन्। अब हामीलाई हिन्दू अधिराज्य सहितको राज संस्था र नेपाली जनताहरूको युवाहरू अब खाडी मुलुक र मलेसियादेखि विभिन्न देशहरूमा गएर काम गर्न सक्दैनन्। र तपाईहरूले जानिया शासन भन्नुहुन्थ्यो, कहिले कहिले परिवारवाद भन्नुहुन्थ्यो। आज नेताहरूका सबै परिवार कुनै न कुनै ठाउँमा छन्। कोही मन्त्री छन्, कोही केन्द्रीय सांसद छन्, कोही प्रदेशका सांसद छन्, कोही मन्त्री छन्, कोही कुनै न कुनै पदमा छन्। यही हो गणतन्त्र। आज गरिबका छोराहरू खाडी मुलुकमा गएर रगत पसिना बगाउनु परेको छ। उनीहरूले पठाएको रेमिटान्समा जुङ्गाको ताउ लगाएर यो देशलाई लुट्ने काम भएको छ। त्यसले गर्दा अब पुग्यो, गणतन्त्र पुग्यो। अब जनताहरू चुप लाएर बस्न सक्दैनन्। म आदरणीय न्याय प्रेमी राष्ट्रवादी जनताहरूलाई भन्न चाहन्छु, अब यो व्यवस्था पल्टाउनको लागि, यो व्यवस्था परिवर्तनको लागि तयार भएर 77 जिल्लाबाट काठमाडौँ केन्द्रित आन्दोलनको लागि आइदिनु हुनेछ भन्ने अनुरोध गर्दै म राष्ट्रवादको अभिवादन भन्दै जय राष्ट्रवाद, जय राष्ट्रवाद, जय राष्ट्रवाद बिदा हुन्छु। हस्त, धन्यवाद।
वास्तवमा भन्यो भने एक किसिमले अत्यन्तै म खुसी भएको छु। खुसी लाग्यो म लगायत हाम्रो यहाँ ड्यासमा भएको साथीहरू र तपाईँहरू सबै खुसी हुनुभएको जस्तो लाग्छ मलाई। त एक किनभने छोटो समयमा तपाईँलाई सानो सूचनाको आधारमा यत्र साथीहरू हजारौँ साथीहरू यस यहाँ साथीहरू यहाँ उपस्थित हुनुभएको छ, जो राष्ट्रिय प्रजातन्त्र पार्टी बागमती प्रदेशको एउटा निमन्त्रणलाई स्वीकारेर तपाईँले यहाँ उपस्थित हुनुभएको छ भने यो उपस्थिति के को लागि भयो उपस्थित हो भन्ने कुरा पनि यही यहाँ लेखेको नाराबाट थाहा हुन्छन्। व्यवस्था बदलौँ अनि त्यसपछि हाम्रो अवस्था बदलिन्छन्, त्यसको लागि विरोध सभा हो। र व्यवस्था बदलाउने भन्ने कुरा चान्चुने कुरो होइन। त्यसमा तपाईँ हामीले बडो मेहनत र दुःख गर्नुपर्ने जरुरी छ। जुन एजेन्डा हामीले बोकेको छ त्यो एजेन्डा स्थापित गर्न लागि आज वास्तवमा भन्यो भने बागमती प्रदेशको विरोध सभा भए पनि आन्दोलनको श्री गणेशाय नमः भएको दिन हो। यो सबै साथीहरूले बुझिरहनु होला। एकतिर हामी एक किसिमको तयारीमा लागिरहेछ, खुसी छ भने अर्कोतिर हामी बहुत दुखी पनि छौँ। मलाई दुःख लाग्छ, हामीसँगै आज यही मञ्च हुनुपर्ने हाम्रा पार्टीका वरिष्ठ नेता वरिष्ठ उपाध्यक्ष रविशंकर मिश्रजी, हाम्रा पार्टीका महामन्त्री एवं डाक्टर मान्य धवल शमशेरजी आज हाम्रो राज हुनुहुन्न। आज उहाँहरूलाई हाम्रो एजेन्डा उठाएको बाबतमा आज उहाँहरूलाई छानबिन गर्न लागि हिरासतमा राखेको छ। यो बडो दुःखको कुरा हुन्। यस कारणले हामी सबै एक किसिमले दुःखी छौँ। त तपाईँलाई एउटा कुरो सोध्न चाहन्छु, एउटा कुरा भन्न चाहन्छु। धवल शमशेरजी, मान्य धवल शमशेर के ढुङ्गा हान्ने मान्छे हो? के जाने आगो लाउने मान्छे हो? के पसल लुट्ने मान्छे हो? उहाँ एउटा यो देशलाई कसरी बनाउन सकिन्छ भनेर, गाउँलाई सहर कसरी बनाउन सकिन्छ, सहरलाई कसरी विकास गर्न सकिन्छ भनेर एउटा पिएचडी गर्ने विद्वान व्यक्ति हो। त्यति मात्रै होइन, नेपालगञ्ज महानगरपालिका उहाँ दुईपल्ट उहाँ मेयर जित्नुभयो र त्यहाँको चाहिँ उज्यालो त्यहाँको अनुहारै उज्यालो फेरिसकेको छ, फेराइसक्नु भएको छ। र अहिले त्यही पुरस्कार स्वरूप त्यहाँको जनताले यो सदनमा जनताले हाम्रो एजेन्डा स्थापित गर्नलाई उहाँलाई पठाउनु भएको छ। तर आज उहाँलाई के केसमा त गर्यो त? यसले आगो लगायो, तोडफोड गर्यो भन्ने चाहिँ नारा लगाएर उहाँले सरकारले यो लगाएको छ।
त्यसकारण त्यस्तै किसिमले हाम्रा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रालाई पनि यही केसमा उहाँलाई चाहिँ नि अहिले षड्यन्त्रमूलक अन्यायपूर्ण ढङ्गबाट जुन किसिमले उहाँ मुद्दा लगाएको छ, के एउटा विश्वविख्यात बीबीसीमा त्यत्रो वर्ष चाहिँ नि सञ्चारकर्मी भएर काम गरेर पेन्सन पाएर आएर कलम समाउने मान्छेलाई, उहाँ कलम चलाउने र कलम समाउने मान्छेलाई ढुङ्गा हान्ने, आगो लाउने, घर फोड्ने, लुट्ने मान्छे भनेर चाहिँ यो सरकारले चित्रण गरिरहेछ। त्यस कारणले गर्दा यसको जवाब तपाईँ हामीले दिनुपर्ने जरुरी छ। र यो मानेमा हामीसँग नहुँदाको हामी दुखित भएको छौँ। म साथीहरूलाई एउटा कुरा के भन्छु भने यो गिरफ्तार त उहाँहरूलाई होइन, उहाँ लगायत आज पशुपति खड्का जो जवान युवा हुनुहुन्छ उहाँलाई धेरैचोटि अनेक मुद्दामा फसाइसक्यो सरकारले, तैपनि हरेक छानबिन गर्दाखेरि उहाँ उम्पिएको थियो। त आज उहाँलाई पनि, उहाँ लगायत हाम्रो दुईजना मित्र लगायत उहाँ समेत र अरू साथीहरूलाई एउटा यस्तो मुद्दा लगाएर राजद्रोह, अपराधी सङ्गठन जो नेपालमा योभन्दा ठुलो कानुन केही छैन सजाय हुने, उहाँ 20 जनालाई यस्तो लगाएको छ। त्यसै बाँकी 26 जनालाई आपराधिक, 45 जनालाई आपराधिक अभद्र व्यवहार मुद्दा लगाएर यो सरकारले लगाउने काम भएको छ। त्यसकारण म यही मागबाट भन्न चाहन्छु, सरकारले तुरन्त उहाँलाई बिना शर्त रिहाई गरोस्। र त्यति मात्रै होइन, यसमा सत्य तथ्य के हो पार्टीले माग गरिसकेको छ। यो पत्ता लगाउनलाई सर्वोच्च अदालतको पूर्व न्यायाधीशको अध्यक्षतामा, पूर्व न्यायाधीशको अध्यक्षतामा मानव अधिकारवादी सञ्चारकर्मी लगायत एउटा सर्वपक्षीय चाहिँ जाँचमा आयोग गठन होस्। हाम्रो पार्टीले मागिसकेको छ, मैले सरकारलाई यो कुरा भनिसकेको छ र यो कुरा तुरन्त होस् भन्ने यो मञ्चबाट पुनः म चाहिँ माग गर्न चाहन्छु। र यस्तो मुद्दा लाउने हो भने यो संविधानको बरखिलाफ हो, यसलाई कारबाही लाउने हो भने पहिला कसलाई लाउनु पर्छ तपाईँलाई थाहा छ? केपी ओलीलाई लाउनु पर्छ। किन तपाईँले भन्नुहोला, यसले यो संविधानमा नभएको जनताबाट निर्वाचित प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिन्छ उहाँले भन्नुभएको छ। उहाँ पनि संविधानको खिलाफ पनि हुनुहुन्छ, उहाँहरूलाई थुन्नुपर्छ त्यसो। र त्यस्तै किसिमको प्रचण्ड नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्ड पुष्पकमल दाहालजीले यो कार्यकारिणी राष्ट्रपति हुनुपर्छ भन्ने उहाँ माग गरेर हिँड्नु भएको छ। के उहाँ दुईटाले उहाँलाई पनि गिरफ्तार गर्नुपर्छ। हाम्रो साथीलाई चाहिँ धर्म संस्कृति, हाम्रो साथीलाई आज त्यहाँ 45 जना साथीहरूलाई यो राजसंस्था पुनर्स्थापना, हिन्दू राष्ट्र पुनर्स्थापना, प्रदेश खारिजको कुरा गर्दा उहाँलाई चाहिँ यो मुद्दा लाग्ने, उहाँलाई उहाँ संविधान विरोधी हो भनेर उहाँ लगाउने, तर ऊ दुईटाले किन नलगाउने त? उहाँ दुईटाले यो कुरो लाग्नु पर्यो। त्यसकारण म कानुन भने सबैलाई बराबर हो, हामीलाई सबैलाई बराबर हुनुपर्ने, तर त्यो बराबर भएको छैन। आज हामी अब हाम्रो कार्यक्रम 7 गते गर्ने, पैसा 7 गते सुरु गर्ने भन्ने हाम्रो कार्यक्रम छ। यो कार्यक्रमलाई कसरी गर्ने भन्ने कुरामा हाम्रो नीति तय कसरी कार्यक्रम तय अवश्य हुनेछ, तपाईँलाई जानकारी अवश्य हुनेछ। र अझ पनि हामी यो हाम्रो मागहरू सल्लाह र सहमतिमा र छलफलमा टुङ्गेर राष्ट्रिय सहमति गरेर हाम्रो एजेन्डा स्थापित होस् भन्ने चाहन्छौँ। यदि त्यो भएन भने हामी बडो शान्तिपूर्ण ढङ्गले हाम्रो आन्दोलन अघि बढ्छ। त्यो आन्दोलन क्रममा जेल भरो अभियानदेखि लिएर हामीले के गर्नुपर्छ त्यो गर्न सबै कार्यकर्ता तयार हुनुपर्छ। तर त्यसको साथसाथै यदि सबै कुरा हामी सदन र सडक दुइटैबाट पार भएन भने अब राप्रपाले सोध्नुपर्ने दिन आइसक्यो। हामीले दुईटा धार थियो कि यो संविधानसँग सहकार्य गरेर अगाडि बढ्ने भनेर अहिलेसम्म यो अख्तियार जुन बाटो हामीले अख्तियार गरेर आएको थियो, अब यो बाटो ठिक भएन भनेर यो बाटोलाई छोडेर अब पुरा चाहिँ सङ्घर्षको विद्रोहको बाटो लिनुपर्ने अवस्था आउँछ। त्यसकारण म यही मञ्चबाट सरकारलाई भन्न चाहन्छु, अब तपाईँले यस्तै पेल्न थाल्यो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले विधिवत रूपमा प्रेस सम्मेलन गरेर यो चुनावी प्रक्रिया छोडेर विद्रोहको राजनीति सुरु गर्छ भन्ने कुरा नेपाल सरकारले बुझ्नुपर्छ भन्ने म भन्न चाहन्छु। यसकारण म साथीहरूलाई यो निवेदन गर्न चाहन्छु, अहिले यो देश जुन ढङ्गबाट अगाडि बढिरहेछ, राम्रो काम गर्ने मान्छे कसैले राख्दैन, यो प्रधानमन्त्रीलाई मनै पर्दैन त्यो कुराहरू। चाहे महानगरको कुरा गरौँ, चाहे विद्युत प्राधिकरणको कुरा गरौँ, चाहे चाहिँ स्वतन्त्र पार्टीको अध्यक्षको कुरा गरौँ, यी सबै राम्रो मान्छेहरू चाहिँ नि उहाँलाई मनै पर्दैन, काम गर्ने मान्छे मनै पर्दो रहेछन्। एकतिर यो छ भने अहिले देश बिजुलीहरूको र सेटिङमा अहिले देश चलिरहेछ। हरेक चाहिँ नि शासन हरेक अवस्थामा पैसा नभई नहुने, सबै ठाउँमा आफ्नो मान्छे चाहिने, यो किसिमको अवस्था देश अगाडि बढिरहेछ। त्यसकारण म तपाईँलाई एउटै कुरा भन्छु, तपाईँ हामीले हाम्रो देशमा यो पशुपति गृहमा दिनमा चाहिँ सयौँ अगणित बच्चाहरू जन्मिन्छन्। ती बच्चाहरू आजकल बढी धेरै कराउन थाल्छ र जन्मिन ए ए भन्दै भन्दै अहिले ए ए कराउन थाल्यो, किन रे भन्नुहोस् न, तपाईँलाई थाहा छ? त्यो कराउने चाहिँ ए बाबा आमा मलाई किन जन्माएको, म जन्मिन साथै मेरो टाउकोमा 90,000 ऋण बोकाउनु भयो तपाईँहरूले, त्यस कारण म बोक्नु सक्दैन, म किन जन्माएको भनेर कहाँ कहाँ रुवाए अरे। हेर्नुहोस् त, यो अवस्था देश पुगिसकेको छ। 27 खरब हामीलाई ऋण पुगिसकेको छ। यस्तो देशको अवस्था छ। मूल्य वृद्धि, महँगी, असुरक्षा त कहाँ कहाँ छ, कहाँ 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 छैन। त्यस कारणले अझ म अध्यक्षको कुरा भाषालाई शब्दलाई साबर लिन्छु। अदालत अदालत रहेनन्, सरकार सरकार रहेनन्, व्यवस्थापिका व्यवस्थापिका रहेनन्। यस्तो अवस्थामा नेपाली जनता एक भएर अब आवाज उठेर सङ्घर्ष गर्नुपर्छ भन्ने आह्वान गर्दै सबै पार्टीका कार्यकर्ता पङ्क्तिलाई एक भएर आगामी दिनमा अगाडि बढौँ, यही अपिल गर्दै मेरो आफ्नो शब्द अन्त्य गर्न चाहन्छु। धन्यवाद।
हे रावणका कलियुगे कुरूप अवतारहरू, हे रावणका कलियुगे कुरूप अवतारहरू, अब कति लुट्छौ जनतालाई, अब कति लुट्छौ जनतालाई? जनता हेर्दैछन्, जनता बुझ्दैछन्। एक बिहान अब आउँछ, एक बिहान अब आउँछ, एक दिन अब आउँछ। त्यस दिनमा, त्यस बेलामा जनताको आवाजले आकाश ढाकिनेछ अनि कट्टु पनि टिप्न नपाई, कट्टु पनि टिप्न नपाई कलियुगे रावणहरूको भागा भाग हुनेछ। मित्रहरू, यथार्थता यही नै हो। आज देशमा देश अस्थिर अवस्थामा छ, अराजक अवस्थामा छ, जनता पीडित छन्। तपाईँ जहाँ हेर्नुहोस् भ्रष्टाचार बढेर गएको छ। तपाईँहरू सबैले महसुस गर्नुभएको छ, जनताले हरेक तहमा हरेक ठाउँमा काम गर्ने मान्छेले भ्रष्टाचारको समस्या झेल्नु परेको छ। यहाँ भनिन्छ कि भ्रष्टाचार म गर्दिनँ, भ्रष्टाचार म देख्दिनँ, म गर्दिनँ र गर्नेलाई छोड्दिनँ भनेर पनि यहाँ भनेको सुनिन्छ। तर यहाँ अख्तियार दुरुपयोग आयोगले अनुसन्धान गर्छु भनेको चिजलाई पनि, गर्छु भनेको केसलाई पनि सत्ताधारीहरूले रोकेका छन्, किनभने त्यसमा उनीहरूको संलग्नता छ।
मित्रहरू, मभन्दा अगाडि बोल्ने साथीले भनिसक्नुभयो भ्रष्टाचारका काण्डहरू। मान्छे नेपाली मान्छेलाई बेचेको छ, नेपाली मान्छेलाई विदेशी बनाएर बेचेको छ। टेलिफोनबाट 70 करोड रुपियाँ दामको लेनदेन भएको छ। एउटा कम्पनीलाई ट्याक्स सुविधाको लागि भनेर 50 अरब रुपियाँ दाम मिना भएको छ। र नेपाल सरकारको 343 बिघा जग्गा जुन नेपाल सरकारको अहिलेको कानुनले सिधै नेपाल सरकारको हुनुपर्छ, त्यो जग्गाहरूलाई दिएर खरबौँ रुपियाँ लुट्ने प्रयास भएको छ। यस्ता उदाहरण कति छन् कति यस्ता उदाहरण। यो सत्ताको चरित्र भएको छ अहिलेको। र यति निष्क्रिय सत्ता छ, यति नालायक सत्ता छ कि राष्ट्र ब्याङ्कको गभर्नर जुन एक महिना अगाडि नियुक्त हुनुपर्ने थियो, राष्ट्र ब्याङ्कको गभर्नर अहिलेसम्म नियुक्त गर्न सकेको छैन, किनभने भागभन्डा मिलेको छैन यिनीहरूको बिचमा, नियुक्त गर्न सकेको छैन मित्र। यति नालायक सत्ता छ। प्रशासन यति अस्थिर छ कि तपाईँले यो 4 वर्षको भन्सार विभागमा गएर भन्सार विभागमा को को हाकिमहरू भएछन् भनेर हेर्नुभयो भने यो 4 वर्षमा एउटा हाकिमले सरदर 6 महिनाभन्दा बढ्ता भन्सार विभागको डाइरेक्टर भएर बस्नु पाएको छैन। असुल पुगेन भने अर्को आइहाल्यो। त्यस्तै सम्पत्ति शुद्धिकरण भन्ने छ प्रधानमन्त्रीको अन्तर्गत, त्यो सम्पत्ति शुद्धिकरणमा यो विगत 4 वर्षमा हेर्दाखेरि 8 महिनाभन्दा बढ्ता कुनै हाकिम बस्नु पाएको छैन, किनभने जे भनेको छ त्यो गरेन अथवा असुल गरेन भने त्यसको म्याद सकियो। कर्मचारीहरूलाई जहानिया शासनको जमानाको दास जस्तो गरेर आज व्यवहार भएको छ। अनि प्रशासनले काम गर्छ, अनि प्रशासन पनि स्वतः भ्रष्ट, शासक पनि स्वतः भ्रष्ट, त्यसको मार, त्यसको पीडा कसले बोक्ने? त्यो पीडा बोक्ने भनेको सर्वसाधारण नेपाली जनताले। 100 रुपियाँ पर्ने कामलाई 500 रुपियाँ दाम खर्च हुन्छ, 400 रुपियाँ दाम खान्छन्। त्यो 400 कसले तिर्छ? तपाईँले तिरेको करबाट त्यो 400 जान्छ, विदेशीले दिएको सहायताबाट त्यो 400 जान्छ। जनताको शोषण भनेको यही हो। यो नवसामन्तवाद भन्छौँ हामी यसलाई। यो सामन्तवादको नयाँ रूप प्रजातन्त्रको नाममा अहिलेका शासकहरूले कायम गरेका छन्। र इतिहासले यो देखाएको छ कि जब प्रजातन्त्रको नाममा भ्रष्टाचार बढेर जान्छ भने त्यो बेलामा सत्ताधारीहरू नै प्रजातन्त्र ध्वस्तको लागि जिम्मेवार हुन्छन्। त्यो बेलामा प्रजातन्त्र ध्वस्त गर्ने नै उनीहरू हुन्छन्। प्रजातन्त्रको सिद्धान्त राम्रो हो, तर त्यसलाई दुरुपयोग गर्यो भने तपाईँसित खुकुरी छ, दाउरा काट्न पनि सक्नुहुन्छ, दुरुपयोग गर्नुभयो भने हात काट्छ, जिउ काट्छ। अहिले देश सिद्ध्याउने काममा लागेका छन् मित्रहरू। यहाँ राष्ट्र ब्याङ्कको तथ्याङ्क हेर्नुभयो भने कृषिमा ऋण गएको छ, तर साना किसानमा ऋण घटेर गएको छ। व्यापारमा ऋण बढेर गएको छ, तर साना उद्योगीहरूलाई दिने ऋण घटेर गएको छ। जुन साना उद्योगीले अधिकांश रोजगारी सिर्जना गर्छ, जुन साना किसानले अधिकांश काम दिन्छन्, र जो अनुदानहरू आएको छ, जो विदेशीले दिएका वर्ल्ड ब्याङ्कबाट आएका अनुदानहरू आएको छ, त्यो आफ्ना भरौटीहरूलाई, अरौटीहरूलाई व्यापक रूपमा पार्टी कार्यकर्ताहरूलाई खन्याएको छ। के यही हो त प्रजातन्त्रको नाममा दिएको जनतालाई सेवा? यसले गर्दाखेरि हामी यति कमजोर भएर गइसकेका छौँ, जनताको टाउकोमा ऋण बढेर गइसकेको छ। साधारण खर्चको लागि पनि नेपाल सरकारको राजस्वले भ्याउँदैन। अब साधारण खर्चको लागि पनि नभ्याउने अवस्था भइसकेको छ र ऋण तिर्नको लागि अब ऋण लिनुपर्ने अवस्था आएको छ। देशलाई टाट पल्टाउने काममा यो आजका सत्ताधारीहरू लागेका छन्। यो कुराको, यो यथार्थताको नेपाली जनताको सामुन्नेमा गएर चैत्र 15 गते यो कुरा राख्न खोज्दाखेरि त्यो बेलामा त्यहाँ भाग लिने राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री डाक्टर धवल शमशेर राणा, उपाध्यक्ष मिश्रजी, रविन्द्र मिश्रजी, उहाँहरूलाई नेपाल सरकारले समातेर 25 वर्षसम्म झ्यालखान राख्ने खालको मुद्दा लगाएको छ। अहिले यो देशमा अन्याय भयो, यो देशमा अत्याचार भयो, यो देशमा नेपाली जनताको स्रोत साधनमाथि खेलबाड भयो। यो देश तिमीहरूको वीरता होइन, नेपाली जनताको सम्पत्ति हो। मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्म 3 करोड नेपालीको लाल पूर्जा हो यो। यसमा खेलाँची गर्न पाउँदैनौँ भनेर आवाज उठाउँदाखेरि उहाँहरूले गएर अहिले 25 वर्ष मुद्दामा थुनेर राखेको छ। हामी नेपाल सरकारलाई भन्छौँ, उहाँहरूलाई छोड्नुहोस्, तपाईँले छोड्नुपर्छ। छोड्नु भएन भने हामी जबसम्म छुट्दैनौँ हामी लामो सास पनि लिँदैनौँ, पछि लाग्छौँ हामी। हाम्रा साथीहरूलाई छोड्नुहोस्, किनभने उहाँहरूले नेपालको जनताको, नेपाली जनताको पक्षमा बोल्नु भएको छ, अन्याय र अत्याचारको विरोध गर्नुभएको छ। मित्रहरू, यो यथार्थता आफ्नो ठाउँमा छ। नेपाल सरकारले यसलाई भाषणमा बोलेको एउटा आक्रोश मात्रै नसम्झियोस्, आक्रोशले बोलेको होइन, यथार्थताको पीडा हामी यहाँ राखिरहेका छौँ। मित्रहरू, अहिले म धेरै लामो बोल्न चाहन्न। म अहिले खालि एक दुईवटा कुरा मात्रै अरू तपाईँहरूलाई भन्छु। त्यो के हो भने नेपालमा अहिले रावणहरूको शासन भएको छ। रावण भनेको तपाईँ हामीले सुनेका छौँ नि त, रामनवमी त अस्ति भर्खर भयो होइन। रावणहरूको शासन भएको छ र रावणको शासन भनेको के हो? रावण भनेको के हो? त्यो बिम्ब तपाईँको अघिल्तिर आउँछ। रावण भनेको के हो? रावण भनेको अहङ्कार हो। रावण भनेको अरूको चिज मेरो भन्ने घमण्ड हो। रावण भनेको सर्वसाधारणलाई उपेक्षा गर्ने मनस्थिति हो। रावण भनेको मैले गरेपछि जे गरे पनि हुन्छ, मैले गरेको ठिक भन्ने अहङ्कार रावण प्रवृत्ति हो। त्यो रावण प्रवृत्ति, त्यो रावण प्रवृत्ति नेपालमा अहिले नेपालमा जनताको मत, जनताको बल लिएका जो राजनीतिज्ञहरू छन्, जसले जनताले तिमीहरूले काम गर हाम्रो लागि भनेर जनताले पठाएको हो, उनीहरूको प्रवृत्ति रावण प्रवृत्ति भएर गएको छ। रावण प्रवृत्ति भएर गएको छ। यो सम्पत्ति भनेको, यो सारा ढुकुटी भनेको त हामीले जे गरे पनि हुन्छ, यसमा अरू कसैले बोल्ने हो भने त्यो हाम्रो विरोधी हो, त्यसलाई सिद्ध्याउनुपर्छ। रावण प्रवृत्ति यही हो। यो रावण प्रवृत्ति यति बढेर गएको छ, जहाँ तहीँ हेर्नुहोस् तपाईँ, यो रावण प्रवृत्ति बढेर गएको छ। यसको विरोध गर्ने यो आजको संसारमा यो प्रवृत्तिले यो देशलाई कमजोर बनाउँछ। यो प्रवृत्तिले नेपालको आत्मविश्वासमा प्रहार गर्छ, नेपालीको इज्जत र सम्मानमा प्रहार गर्छ, नेपालको विश्वमा आफ्नो छविलाई धुमिल पार्छ। धुमिल त भएको छ नि। नेपालको पासपोर्ट हेर्नुहोस्, नेपालको पासपोर्ट मान्यताको आधारमा धेरै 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 तलतिर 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 गइसकेको छ। एकपटक थियो जर्मनीमा जान पनि नेपालको पासपोर्टमा भिसा चाहिन्थेन, ती ल्याएर छाप लगाउँथ्यो। अहिले हेर्नुहोस् त कहाँ छ नेपालको पासपोर्ट भनेपछि 10 ताली हेर्छ। यस्तो अवस्थामा देशलाई पुर्याउने, देशको बेइज्जत गराउने यो रावण प्रवृत्तिको विरुद्धमा सङ्घर्ष गर्नु आजको मूल चुनौती हो। ठुला पार्टीहरू गर्नेवाला छैनन्, उनीहरू त्यही प्रवृत्तिमै बसेका छन्, त्यही प्रवृत्तिबाटै फाइदा लिइरहेका छन् हाम्रा मित्रहरूले त्यहाँ। अब त्यसको विरोध गर्ने, अब राष्ट्रव्यापी रूपमा राष्ट्रवादी नेपालीहरूलाई उठाएर यो राष्ट्र हामी बनाउन सक्छौँ। यहाँ रोजगारीको लागि गल्फ स्टेटमा गएर 50 डिग्रीको घाममा पसिना चुहाउनु पर्दैन, हामी काम दिलाउन सक्छौँ। यो विश्वास दिलाएर काम गर्ने शक्ति जो हो त्यो राष्ट्रवादी हो। राष्ट्रवादी भनेको सबै नेपालीको, चाहे त्यो हिमालको शेर्पा होस्, चाहे त्यो पहाडको गुरुङ होस्, राई होस्, लिम्बू होस्, मगर होस्, बाहुन होस्, छेत्री होस्, नेवार होस्, अथवा मधेसको राजवंशी होस्, यादव होस्, थारू होस्, जोसुकै होस्, सबैलाई सम्मान, सबैलाई इज्जत, सबैलाई समानताको आधारमा अगाडि लग्ने प्रेरणा जुन पार्टीले गर्छ र काम गर्छ त्यही हो राष्ट्रवादी भनेको। हामी त्यही राष्ट्रवादी पार्टी हो। त्यो अभियानमा राष्ट्रिय प्रजातन्त्र पार्टी लागेको छ अहिले मित्रहरू। यसमा हामी निरन्तर लाग्नेछौँ, निरन्तर लागेर आएका छौँ, निरन्तर लाग्नेछौँ। र यसको क्रममा हामीले एउटा कुरा के भनेका छौँ भने यो अभियानमा बल दिनको लागि नेपालमा संविधानभित्रको राज संस्था, संवैधानिक राज संस्था जसले नेपालीहरूलाई मनोवैज्ञानिक सुरक्षा दियोस्, जसले नेपालीहरूलाई एकतामा लिएर आओस्, संवैधानिक राज संस्था आजको हाम्रो परिस्थितिमा, आजको हाम्रो विश्व परिस्थितिमा, आजको अशान्त परिस्थितिमा, विश्व परिस्थितिमा जहाँ सानो कुराले लडाइँ सुरु हुन्छ, जहाँ एक देशले अर्को देशसितको सम्बन्ध खालि स्वार्थ बाहेक अरू केही छैन, यस्तो स्थितिमा संविधानभित्रको राज संस्था नेपाललाई आवश्यक छ, त्यसको उपयोग गर्नुपर्छ भन्ने दृष्टिकोण राष्ट्रिय प्रजातन्त्र पार्टीको हो। र हाम्रो 5000 वर्षदेखिको यो हाम्रो सभ्यताको चिन्ह, नेपाल सभ्यताको दृष्टिकोणले धेरै माथिको देश हो, ए वर्गको देश हो सभ्यता संस्कृतिको दृष्टिकोणले। त्योलाई बचाउन नेपालको पहिचान सनातन धर्म राष्ट्रको रूपमा नेपालको पहिचान हुनुपर्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको दृष्टिकोण। यसरी राष्ट्रलाई आफ्नो आस्था, राष्ट्रलाई आफ्नो परम्परा, यसरी राष्ट्रलाई आफ्नो राम्रा कुराहरू पुरानाका पनि लिने, नयाँ पनि नयाँ चुनौती, वैज्ञानिक आस्था, वैज्ञानिक चिन्तन र जनताप्रतिको समर्पण भावको साथ काम गर्ने पार्टीको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी जान चाहन्छ, कोसिस गरेको छ। तपाईँहरूले साथ दिनुहोस्, यही कुरा म तपाईँहरूसित निवेदन गर्दै एकपटक यो रावण प्रवृत्तिलाई अन्त गरेर छोड्छौँ छोड्छौँ भनेर तपाईँहरूले हात उठाउनुहोस्। एकपटक रावण प्रवृत्तिलाई मार्छौँ मार्छौँ। यति भनिसकेपछि म फेरि भन्छु तपाईँलाई, हाम्रा साथीहरू जो सत्तामा हुनुहुन्छ, यो देश हामी सबैको हो। तपाईँहरूको हामीले विरोध गरेको छौँ किनभने गल्ती बाटो गरिरहनु भएको छ, जनताको शोषण गरिरहनु भएको छ, आम जनतालाई केही दिन सक्नु भएको छैन, आफ्नो पेट भरिराख्नु भएको छ। त्यो छोड्नुहोस् काम। अब देश कसरी अगाडि लैजाने भन्ने कुरामा एउटा नवीन समझदारी गर्न प्रयास गरौँ, गर्न तयार हुनुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टी मिलेर काम गर्न तपाईँहरूसित नेपाल राष्ट्रको लागि, यो देशको लागि, आफ्ना आस्थाको लागि, आफ्ना दृष्टिकोणको लागि, देश बचाउनको लागि हामी त्यसमा पनि तयार छौँ, तर आफ्नो बाटो हामी छोड्नेवाला छैन। धन्यवाद।
आज एउटा अत्यन्त असिलो विषम अवस्थामा हामीहरू कुरा गरिरहेका छौँ। प्रजातन्त्रको मर्म भने के हो भने मानिसले आफ्नो अभिव्यक्ति स्वतन्त्र रूपले राख्न पाउनु पर्दछ। प्रदर्शनी गर्न चाहन्छ भने सडकमा प्रदर्शनी गर्न सकिन्छ, जहाँ पनि गर्न सकिन्छ। यो प्रजातन्त्रको मूल मर्म हो। तर दुर्भाग्यको कुरा हो साथीहरू, आज त्यही कुरालाई लिएर अगाडि बढ्दा, त्यो कुरा जनताको सामु रहँदा एउटा कार्यक्रममा सरकारलाई नमन पर्ने कुरा बोल्यो भनेर आज पार्टीका उपाध्यक्ष रविन्द्र मिश्र, पार्टीका महामन्त्री धवल शमशेर जङ्गबहादुर राणालाई अहिले गिरफ्तार गरी राज्य विरुद्धको क्रूर मुद्दा चलाउने हिसाब अघि बढिरहेको छ। यो कुराको हामी सम्पूर्ण घोर विरोध गर्दछौँ र भर्त्सना गर्दछौँ। साथीहरू, यो मुलुक संसारको सबभन्दा राम्रो मुलुक हो। यो स्थल पुण्यभूमि हो। यहाँ ऋषि मुनिहरू गएर हिमालयमा तपस्या गरेर हिमालको त्यो पुण्यभूमिबाट हिन्दू धर्मको कुराहरू उनीहरूले युगौँ युग अगाडिदेखि बसालेर आएको छ। तर आज यो सनातन धर्म सहिष्णुता सहित सम्पूर्णले आफ्नो कुरा राख्न पाउँछ भन्ने 94% जनता नेपालमा रहेको यो मुलुकमा यो हिन्दू मुलुक भन्दाखेरिमा हुनुहुन्न, यो धर्मनिरपेक्ष हुनुपर्छ भनेर अन्यायपूर्ण निर्णय गरियो। त साथीहरू, हामीहरू के भन्न चाहन्छौँ भने अहिलेका ती सम्पूर्ण राजनीतिक बन्दीहरू, चाहे उपाध्यक्ष रविन्द्र मिश्र होस्, चाहे धवल शमशेर होस्, चाहे जो जति जम्मै अहिले नजरबन्द गरेर राखिया छ, झ्यालखानामा राखिया छ, तिनीहरूलाई तुरन्त रिहाई गर भनेर हामी माग गर्न चाहन्छौँ। साथीहरू, यो मुलुकमा प्रजातन्त्र सजिलोसित आएको होइन। 46 सालमा आन्दोलन उम्लिएर त्यो फकफक उम्लेको तापको भएको बखत राजा वीरेन्द्र, तत्कालीन राजा वीरेन्द्रसित बसेर राजा वीरेन्द्रको तर्फबाट हामीहरूले त्यस बेलाका कङ्ग्रेसका ठुला नेताहरू, एमाले र अन्य वामपन्थी दलका नेताहरू कुरासित कुरा गरेर यो मुलुकमा बहुदलीय प्रजातन्त्र अनिवार्य छ, यो हुनुपर्छ भनेर गर्ने मध्ये म समेत भई त्यो हामीले निर्णय गरेको हो, सौदा गरेको हो। त्यो सौदा कायम रहनु पर्दछ। जुन कुरा त्यत्रो आन्दोलनपछि वार्ता गरेर राखियो र त्यो आधारमा बहुदलीय प्रजातन्त्र र संवैधानिक राज संस्था रहने भनेर कुरा गरिएको थियो, त्यसलाई पछि गएर यो मुलुकलाई धर्मनिरपेक्ष गणतन्त्रात्मक भन्ने काम गरियो। त्यो बेलाको सम्झौताको त्यसको चाहिँ बिट्रेयल हो साथीहरू, त्यसलाई उल्टो पारेर अहिले काम गरिरहेको छ। यो कुराको पनि राष्ट्रिय प्रजातन्त्र पार्टी घोर भर्त्सना गर्दछ। राष्ट्रिय प्रजातन्त्र पार्टी भन्छ साथीहरू, यो मुलुक बहुदलीय प्रजातान्त्रिक मुलुक हो, यसमा उदार व्यवस्था हुनुपर्दछ, सबैले आफ्नो कुरा राख्न पाउनु पर्दछ, सबैले आफ्नो कुरा भन्न पाइन्छ। ठिक छ, मत फरक हुन्छ, मत फरक भएन भने के काम चुनाव गर्ने, के काम प्रजातन्त्र राख्ने। प्रजातन्त्रको सौन्दर्य फरक मतलाई सुने, त्यसमा सहिष्णु भएर बस्ने भन्ने कुरा हो। आज त्यसको ठिक प्रतिकूल अघि धेरै साथीहरूले भन्नुभयो जस्तै अहिले मुलुक कुशासन, भ्रष्टाचार यी जम्मैले ग्रस्त भएर बसेको छ। त हामी भन्छौँ यसरी मुलुक चल्दैन, यो मुलुकलाई सुशासन चाहिन्छ, इमान्दारी चाहिन्छ र नेतृत्व जसले सरकार चलाउँछ त्यो दक्ष हुनुपर्दछ। यो हुँदाहुँदै अहिलेको किसिमको क्रूर जुन काम चाहिँ सरकारले गरेको छ त्यो तुरुन्त रद्द गरियोस्, एउटा निष्पक्ष छानबिन आयोग गठन गरियोस् र यो मुलुक सच्चा प्रजातन्त्र होस् भनेर देखाउनको लागि म ठुला दललाई माग गर्दछु। र यो माग मलाई लाग्छ हाम्रो मात्र होइन, यो सम्पूर्ण नेपाली जनताको। त्यसैले साथीहरू, म फेरि एकचोटि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो मुलुक पुण्यभूमि हो। यो मुलुक 94% सनातन धर्म भएका मानिसहरूबाट बनेको मुलुक हो। यसको चिनारी हिन्दू धर्म हो, सबैलाई सहने किसिमको हिन्दू धर्म हो। र यो फेरि एकचोटि म तपाईँहरूसित राख्न चाहन्छु, तुरुन्त निष्पक्ष छानबिन आयोग गठन होस् र अहिले त्यो थुनिएर राखिया मान्छे, चाहे त्यो धवल शमशेर होस्, चाहे त्यो रविन्द्र मिश्र होस्, चाहे जो जति छन्, सम्पूर्णलाई निशर्त रिहाई गरी कानुनले जे ठेगान हुन्छ त्यो गरेर अगाडि बढौँ भन्ने अनुरोध गर्न चाहन्छु। साथीहरू, यति कुरा तपाईँहरूको समक्षमा राखी आज उपस्थित जनसमुदाय सबैलाई मेरो धन्यवाद दिँदै, यहाँ रहनुभएका सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि धन्यवाद दिँदै, उहाँहरूद्वारा सम्पूर्ण नेपाललाई हाम्रो यो मेसेज अगाडि जाओस् भन्ने अनुरोध गर्दै बिदा हुन्छु। जय राष्ट्र, जय जनता।
आज धेरै कुराहरू जो हामीले राख्नुपर्ने थियो पूर्ववक्ता साथीहरूले पनि राख्नु भएको छ, मैले पनि केही राख्ने छु, तर हामीभन्दा बेसी हामीले के कुरा राख्न खोजिराखेका छौँ र हामी के कुराले छटपटाइराखेका छौँ त्यो तपाईँ स्वयं त्यही कुराले छटपटाइराख्नु भएको छ, त्यही कुरा बोकेर तपाईँ आउनुभएको छ। अहिले हामीले देशभर यस प्रकारका 6वटा सभा सम्पन्न गरेर यो 7औं सभा गरिराखेका छौँ। हामीले देश अब यही अवस्थाबाट अगाडि जान फर्काउने कुरा पनि होइन, तर अब देश यहीँ रहन सक्दैन। देशलाई अगाडि जानै छ, तर यही बाटोबाट देश अगाडि जान सक्दैन। त्यसकारण देशलाई एउटा नयाँ समझदारीको आवश्यकता छ र त्यसको लागि शान्तिपूर्ण ढङ्गले सबै राजनीतिक शक्तिहरू अटाउने गरी सबै राजनीतिक शक्तिहरूको सहमतिमा एउटा नयाँ समझदारी गरौँ। हिजोका पनि राम्रा कुराहरू समेटेर जाउँ र अहिलेका पनि केही राम्रा कुराहरू छन् तिनलाई पनि लिएर नयाँ एउटा समझदारी र नेपालको मौलिक व्यवस्था निर्माण गरौँ, जहाँ राजादेखि अहिलेका गणतन्त्रवादीहरूसम्म अटाउनेछन् र त्यस्तो व्यवस्था निर्माण हुनेछ जहाँ जनता सार्वभौम सत्ताका मालिक हुनेछन्, राजा अभिभावकीय संस्थाको रूपमा अथवा देशको अभिभावकको रूपमा रहनेछन्, जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्री, सनातन हिन्दू राष्ट्र, प्रदेश नरहेको केन्द्र र बलियो स्थानीय तह, भ्रष्टाचार जसले गरेको भए पनि जसले गरेको भए पनि दण्डित हुने व्यवस्था र देशभित्रै रोजगारीको सिर्जना, शिक्षा स्वास्थ्य जस्ता विषय पूर्ण रूपमा निशुल्क गरेर देशलाई एउटा नयाँ बाटोमा लगिनेछ। र हामीले 5-10 वर्षभित्रमै देश बनेको आफ्नो आँखाले देख्न पाउनेछौँ। त्यस्तो सम्झौता गरौँ, त्यस्तो विधि बनाऊ जहाँ कसैले कसैलाई निषेधित गर्ने, जहाँ कसैले कसैलाई अपमानित गरेको र अपमानित भएको महसुस नगर्ने परिस्थिति निर्माण होस् भनेर हामीले एउटा अहिलेको राज्य सत्तामा भएका आफूलाई प्रमुख भन्ने दलहरूलाई दबाब दिन र आम जनतामा समेत जन जागरण गराउन, जनतामा समेत हामीले के गर्न खोजिराखेको छ भन्ने कुरा बुझाउन जुन कार्यक्रमहरू गरिराखेका थियौँ र त्यही सन्दर्भमा आज हामी यहाँ भेला भएका छौँ। तर यो सन्दर्भमा, यो बागमती प्रदेशको यो भेलामा, यो सभामा जम्मा हुने बेलासम्म आइपुग्दाखेरि देशको राजनीति परिस्थितिमा, घटनाक्रमहरूमा केही परिवर्तनहरू आएका छन् र खास गरी चैत 15 गते जुन किसिमको राज्य आतंक सिर्जना गरियो र जुन किसिमको राज्यको तर्फबाट हिंसा भड्काइयो, त्यसले अहिले नेपाली राजनीतिमा नयाँ परिस्थिति उत्पन्न भएको छ। म सबभन्दा पहिले फेरि पनि आश्वस्त बनाउन चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी कुनै पनि प्रकारको हिंसामा विश्वास गर्दैन र जसले जेका लागि भए पनि गर्ने हिंसाको विरुद्धमा छ र जो चैत 15 गते जुन हिंसात्मक क्रियाकलाप राज्यको तर्फबाट भयो त्यसका प्रति हामी खेद प्रकट गर्दछौँ, त्यसको निन्दा गर्न चाहन्छौँ। र म अहिले पनि फेरि तोकेर भन्छु, त्यो हिंसा राज्यको तर्फबाट भड्काइएको थियो, त्यो राज्यको तर्फबाट गरिएको हिंसा थियो, त्यो भन्नमा कुनै आपत्ति छैन। हामी कुनै पनि अराजकतामा आफ्नो भविष्य देख्दैनौँ। हामी शान्तिपूर्ण प्रदर्शन र दबावबाटै हाम्रो मान्यताहरू स्थापित गर्न सक्छौँ भन्ने कुरामा हामी विश्वस्त छौँ। तर त्यो दिन जुन ढङ्गले सुनियोजित तरिकाबाट राज्यले हिंसा भड्कायो मात्र होइन, 2 दर्जनभन्दा बेसी मानिसहरूलाई गोली लाग्यो, 2 जनाको ज्यान गयो, कैयौँ अरू घाइते भए, त्यसको कुनै हिसाब किताब छैन। कति भौतिक क्षति भयो त्यसको कुनै हिसाब छैन। तर त्यसको मूलमा अहिलेको राज्य सत्ता, अहिलेको प्रधानमन्त्री, अहिलेको गृहमन्त्री र अहिलेको प्रहरीको नाइके, प्रहरी प्रमुख जिम्मेवार छन्। अहिले गृहमन्त्रीले आदेश दिए होलान्, प्रहरी चले होलान् भनेको त अहिलेको प्रहरी प्रमुख त अहिलेको एमालेको युवा सङ्घको सहअध्यक्ष पो रहेछ त। ल हेर्नुहोस् त, ए हामीले भेटेको खोकाहरू, अश्रु ग्यासका सेलका त्यो बोक्राहरू जहाँ एक्सपायरी डेट 2008 लेखेको छ, 2010 लेखेको छ, 2012 लेखेको छ, त्यो नक्कली हो? दुर्गा प्रसाईहरूले बोकेर ल्याएर हानेको अश्रु ग्यास हो त्यो? अनि त्यो प्रहरी प्रमुख एमालेको प्रतिनिधि भएर निर्लज्जतापूर्वक के भन्छ, हामीले हानेको अश्रु ग्यास कसरी डेट एक्सपायर भएको हुन्छ भनेर भन्छ। ल म भन्न चाहन्छु, प्रहरी प्रहरी भएर बस्नुपर्छ, कुनै राजनैतिक दलको भातृ सङ्गठन भएर बस्ने होइन। तपाईलाई त्यो फुली लगाइदिने दलका नाइकेहरू र सिफारिस गर्नेहरू सधैँ सत्तामा हुँदैनन् र तिनीहरूको सधैँ हालीमुहाली चल्दैन। यो कुरा याद राख्नु। प्रहरी प्रहरी भएर बसोस्। फेरि पनि भन्छु, हिंसात्मक राजावादीको हिंसात्मक प्रदर्शन भनेर लेख्ने पत्रकार, प्रसारण गर्ने पत्रकारहरूलाई म आलोचना त गर्दिनँ, म तुलनात्मक रूपमा अरूको आलोचना नगर्ने र रुखो नबोल्ने मान्छेमै पर्छु। तर त्यो प्रदर्शनलाई हिंसात्मक भन्नको लागि, प्रदर्शनकारीहरू हिंसात्मक थिए भन्नको लागि यत्रो दिनसम्म एउटा पनि प्रदर्शनकारीहरूको पक्षबाट एउटा पेस्तोल किन पक्राउ परेन, एउटा लाठी किन पक्राउ परेन? कुनै प्रदर्शनकारीसँग एउटा लाठी भएको कुनै भिडियो क्लिप छ? कुनै प्रदर्शनकारीले लाठी लिएर आएको थियो त्यहाँ? तपाईले यहाँ अश्रु ग्यास हान्नुभयो भने यहाँ बसेको मान्छेले कुर्सीले भेटे कुर्सीले हान्छ, ढुङ्गाले भेटे ढुङ्गाले हान्छ नि त तपाईँलाई।
अनि यिनीहरूलाई यो अहिले बसेका मान्छेलाई तपाईँले हिंसात्मक भए भनेर भन्न मिल्छ? अनि ती प्रदर्शनकारीहरू हिंसात्मक हुन्। सबभन्दा पहिले अश्रु ग्यास कसले हान्यो? सबभन्दा पहिले गोली कसले चलायो? ए मानव अधिकारवादी संस्थाहरू कहाँ छन्? मानव अधिकारको ठुल्ठुला कुरा गर्ने बुद्धिजीवीहरू कहाँ हुनुहुन्छ? 15 गतेको प्रदर्शनलाई हिंसात्मक भन्नेहरू, फेरि पनि भन्छु, त्यो प्रदर्शनकारीसँग एउटा लाठी किन देखाउन सक्नुहुन्न आजसम्म तपाईँहरू? त्यसकारण म सञ्चारकर्मी साथीहरूलाई र खास गरी यो देशका ठुला सञ्चार गृहहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, अब समय बदलिएको छ। अब दुई चारवटा सञ्चार गृहको हातमा मात्रै यहाँको सूचना अब नियन्त्रणमा राख्ने दिन गयो। अहिले व्यक्ति व्यक्ति सम्पादक भइसक्यो। त्यसकारण देश हाम्रो पनि हो, त्यो प्रदर्शनमा आउनेहरूको पनि हो। तपाईँ सञ्चार गृहहरूलाई गणतन्त्रै मनपर्छ होला, राज संस्था मन पर्दैन होला, तर यो देश राज संस्था हुनुपर्छ, राजा हुनुपर्छ भन्नेहरूको पनि हो। त्यसकारण तपाईँ जबसम्म सञ्चार कर्ममा रहनुहुन्छ, जबसम्म त्यो व्यवसाय चलाउनुहुन्छ, तपाईँले कमसेकम त्यो समाचार नछोप्नुहोस्। तपाईँहरूले देख्नु भएन राज्य आतङ्क? ए त्यो समाजवादी पार्टीको अफिसमा ढुङ्गा हान्नेहरू त्यो प्रदर्शन पक्षधरहरू हुन्, राजा ल्याउँ भन्ने पक्षधरहरू हुन्। माओवादीको अफिसतिर ढुङ्गा हान्न जानेहरू राजा ल्याउँ भन्ने मान्छेहरू हुन्। तपाईँहरूले के के गर्नु भएको छ, कहाँ कहाँ योजना बनाउनु भएको छ? अघिल्लो दिन प्रधानमन्त्रीले आफ्नो युवाहरूलाई भेला पारेर के निर्देशन गर्नु भएको छ हामी सबैले सुनेका छैनौँ, दुनियाँले देखेको छैन। अनि एमालेको अफिसमा चाहिँ बिहानै सेना समेतको सुरक्षाको व्यवस्था किन गरियो र त्यो समाजवादी पार्टीको अफिसमा चाहिँ सुरक्षाको व्यवस्था किन गरिएन? यसकारण हामीले राज्यको तर्फबाट कुन प्रकारको आतंक सिर्जना गरिएको छ राम्रोसँगले हामीले हेरेका छौँ र सिङ्गो देशले हेरेको छ। आज फुटेजहरू आइराखेका छ। सबिन महर्जन, सुरेश रजकप्रति म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। ल भन्नुहोस् त, आज भिडियो फुटेज सार्वजनिक भएको छ। सबिन महर्जनले के गल्ती गरेको कारण छातीमा गोली खान्नु पर्यो ल भन्नुहोस् त? कोखामै ताकेर हान्नुपर्ने के कारण छ ल भन्नुहोस् त? त्यहाँ ढुङ्गा हान्दै थियो सबिन महर्जनले। त्यत्रो बेर घर आग लागि हुँदा सुरेश रजकको उद्धार नगरिनु पर्ने के कुरा छ? के कारण छ? त्यसकारण म तपाईँलाई भन्छु, तपाईँले दुर्गा प्रसाईलाई पक्राउन सक्नुहुन्थ्यो। म दुर्गा प्रसाईलाई पक्रिनु पर्थ्यो पर्दैन थियो भनेर उनको विपरीत कुरा गर्न खोजेको होइन, तर तपाईँलाई किचौला जस्तो गरेर आएको दुर्गा प्रसाईलाई तपाईँले पक्रिन सक्नुहुन्थ्यो। तर तपाईँको भित्र पुलिसको फन्दाभित्र परेको दुर्गा प्रसाईलाई चाहिँ नि ढुक्कले निकालेर पठाउनु भयो, तर मञ्चमा भाषण गरिराखेका नेताहरूलाई चाहिँ तपाईँले अश्रु ग्यास वर्षाउनु भयो। भनेपछि तपाईँ के चाहनुहुन्छ, राज्य के चाहन्छ भन्ने कुरा यहीँ देखिन्छ। त्यसकारण अब हिजोको समय छैन, सूचना लुकाएर लुक्दैन अब, र अब जनता मूर्ख भएर बसिराख्दैन। सूचना प्रविधिको यति विकास भएको छ, अब सूचनालाई कसैले आफ्नो मुठीमा राख्न सक्दैन। अरे राप्रपा आज बल्खु जाऊ भन्यो, बल्खुमै आयो, कमजोर नठान्नु। राप्रपालाई अर्कोचोटि सिफल जाऊ भनौला, अर्कोचोटि कलङ्की जाऊ भनौला, यो नठान्नु। राप्रपा भाग्यो पछि हट्यो नठान्नु। शान्ति अहिंसाप्रतिको हाम्रो विश्वासलाई कमजोरी नठान्नु। केपी ओली, रमेश लेखक, हामी पछि हटेको होइन, याद गर्नु। आज देश दुनियाँले तपाईको गणतन्त्र कति लुरे रहेछ, कति कमजोर रहेछ देख्न पाएर त्यही देखाउनको लागि हामी यहाँ आएका हौँ। ए राप्रपा जो राजनैतिक पार्टी हो, जसले मौका पर्यो भने राजा ल्याउँछु, हिन्दू राष्ट्र ल्याउँछु, सङ्घीयता खारेज गर्छु, देशमा तिमी जस्तो भ्रष्टहरूलाई मौका पर्यो भने जेल हाल्छु भनेर सङ्कल्प गरेर घोषणापत्रमा आफ्नो कुरा उल्लेख गरेर भोट मागेर देशको पाँचौं पार्टी भएको पार्टी हो। उसलाई भिरकुटी मण्डपमा आमसभा गर्न दिँदाखेरि ढल्ने तिम्रो गणतन्त्र कस्तो गणतन्त्र र कति कमजोर गणतन्त्र हो, त्यो संसारले देखोस् भनेर हामीले त्यहाँ कुनै लफडा नगरेको हो। आज हामीले आह्वान गरेर चारतिरबाट यस्तो जुलुस चारतिरबाट हुल्दियो भने कसलाई छेक्छौ, कसलाई गोली हान्छौ? मैले फेरि पनि भन्छु, नसुध्रिने हो भने हामी विद्रोहमा जान्छौँ, गोली हान्छौँ, हामी पनि गोली चलाउँछौँ त भन्दिनँ, तर बालुवाटारलाई घेरेर भात पानी बन्द गरिदिन सक्छौँ। फेरि यो कुरा याद गर्नु। म भन्छु, त्यसैले चैत 15 गतेको घटनाको निष्पक्ष छानबिन हुनु पर्यो, न्यायिक आयोग गठन हुनु पर्यो। यो सरकारका कारिन्दाहरूको आयोग होइन, सर्वोच्चको पूर्व न्यायाधीश, नागरिक समाज र मानव अधिकारको क्षेत्रमा काम गर्ने मानिसहरूको, स्वतन्त्र र निष्पक्ष मानिसहरूको आयोग गठन होस् र छानबिन होस्, दोषी को हो त्यो सार्वजनिक होस् र दोषीलाई सजाय गरियोस् भन्ने म चाहन्छु। तपाईँ गणतन्त्रको कुरा गर्ने, लोकतन्त्रको कुरा गर्ने, तर तपाईसँग फरक मत राखेकै कारण आज मानिसहरूलाई तपाईँले प्रहरी हिरासतमा जुन अपमानजनक ढङ्गले राख्नु भएको छ नि, त्यसलाई हामीले इखको रूपमा लिएका छौँ। रमेश लेखकजी, केपी ओलीजी, यसलाई हामीले इखको रूपमा लिएका छौँ। हाम्रो चुनाव जितेको जनताको प्रतिनिधिलाई तपाईँले त्यो खोरमा जसरी अपमानित ढङ्गले राख्नु भएको छ, हाम्रो पार्टीको अध्यक्षलाई, उपाध्यक्षलाई जसरी तपाईँले त्यो खोरमा अपमानित ढङ्गले राख्नु भएको छ, हतकडी लगाएर दुनियाँलाई देखिस् भनेर हिँडाउनु भएको छ, त्यसले हामी होचिएका छैनौँ, त्यसलाई इखको रूपमा लिएका छौँ, इखको रूपमा लिएका छौँ। राजा चाहिन्छ भन्नेहरूका कारण, राजा चाहिन्छ भनेका कारण तपाईँले मानिसहरूलाई थुन्ने हो भने हामी लाखौँ मानिसहरू थुनिन तयार छौँ। जेल खाली गर्नुहोस् हाम्रा लागि, तर यो सँगसँगै याद राख्नुहोस्, तपाईँहरूले देशमा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा जुन प्रकारको लुटतन्त्र मचाएर राख्नु भएको छ, त्यसलाई हामीले राम्रोसँगले हेरेका छौँ। तपाईँहरू आफू बस्ने जेल पनि राम्रो बनाएर राख्नुहोस्। आउँछ त्यो दिन, आउँछ, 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 आउँछ। मैले भन्छु, तपाईँहरूले राजा हटाएको भोलिपल्ट नारायण हिटीमा तपाईँहरूले व्यापार गर्न खोज्नु भएको कुरा नेपाली जनताले बिर्सेको छ? म्याद हुँदा हुँदै गोकर्ण रिसोर्ट नवीकरण गरेर तपाईँहरूले पैसा खानु भएको कुरा मान्छेले बिर्सेको छ? दुर्गा प्रसाईले कम्बोडियामा पैसा गएको छ भनेर त्यसै भनेको हो, त्यो कुरा जनतालाई थाहा नभएको कुरा हो? तपाईँले कमिसन खानको लागि आकाशमा उडाउन नमिल्ने जहाज अहिले पनि किनेर 6-6वटा जहाज थन्काइराख्नु भएको छ र नेपाली जनतालाई ऋण बोकाउनु भएको छ, त्यो नेपाली जनताले बिर्सेको छ? तपाईँले अरबौं ऋण बोकाएर एयरपोर्टहरू बनाउनु भएको छ, जहाज बसाउन मिल्दैन, अहिले पनि जहाज बस्दैन, नेपाली जनताले बिर्सेको छैन। तपाईँले एक दिन यसको दण्ड बिहोर्नै पर्छ र हामी जिउँदो हुँदैखेरि तपाईँहरूलाई त्यसको सजायको भागी बनाएर छाड्छौँ। त्यसकारण आफू कहिले मन्त्री भएर, प्रधानमन्त्री भएर बस्ने सुविधा सम्पन्न क्वार्टर मात्र होइन, भोलि पर्सि जीवनको उत्तरार्धमा बस्ने जेल पनि सुविधाजनक बनाएर राख्नुहोस् अहिलेदेखि।
यो राज्य आतंक सधैँ चल्दैन। हामीलाई शान्तिको कुरा गर्दाखेरि तपाईँले हेप्नुहुन्छ र त्यसलाई हाम्रो कमजोरी ठान्नुहुन्छ भने हामी सल्लाह गर्छौँ, तपाईँहरूसँगै सल्लाह गरौँला, देशवासीसँग सल्लाह गरौँला। राप्रपा विद्रोहमा जाओस् भन्ने चाहनुहुन्छ भने सल्लाह गरेरै जान्छौँ, हामी झुक्याएर जाँदैनौँ। तपाईँले 52 साल फागुन 1 गते माओवादीहरूले 40 बुँदे माग लिएर आउँदाखेरि यतिको मान्छे देख्नु भएको थियो? देशभरि माओवादीको पक्षमा अहिले राप्रपासँग भएको जनमत देख्नु भएको थियो? एउटा भरुवा बन्दुक, एउटा राइफल बोकेर, केही घरेलु हतियार बोकेर सुरु गरेको माओवादीको विद्रोहले तपाईँ काङ्ग्रेस एमाले भन्नेलाई कुन तहमा पुर्यायो र देश अहिले कुन तहमा पुग्यो देख्नु भएको छ। हामी त देशले थप द्वन्द्व बिहोर्न सक्दैन, देशलाई थप द्वन्द्वमा लैजानु हुँदैन भनेर हामीले शान्तिपूर्ण बाटो अपनाएको हो। के अहिले पनि राजा चाहिन्छ भनेर बन्दुक बोकेर जङ्गल पस्न 2-4 हजार मान्छे छैनन् होला त? 2-4 हजार युवाहरू हतियार बोकेर जङ्गल पस्न नसक्ने अवस्था हो र? हामीले डराएर होइन, यो राम्रो बाटो होइन, यसले कसैलाई पनि फाइदा गर्दैन भनेर हामीले शान्तिपूर्ण बाटोमा हिँड्न खोजेका हौँ। त्यसकारण म केपी ओली र गृहमन्त्री रमेश लेखकलाई भन्न चाहन्छु, सत्ता सधैँभरि तपाईँहरूको हातमा हुँदैन, जनता तपाईँको गोठको गाईबस्तु होइन, राप्रपालाई कमजोर नठान्न म फेरि पनि भन्न चाहन्छु। तपाईँहरू सोच्नुहोस्, हाम्रा थुनामा रहेका नेताहरूलाई निशर्त छोड्नुहोस्। तपाईँहरूले जति दिन थुन्नुहुन्छ, तपाईँहरूले जिते, दुःख दिए, चाखिस भनेर भन्ने ठान्नु होला, तर जति दिन तपाईँहरूले हाम्रो नेताहरूलाई थुन्नुहुन्छ, हाम्रो साथीहरूलाई थुन्नुहुन्छ, यो जनमत दिन दुगुना रात चौगुना बढेर जान्छ। ए यो देशमा राजा चाहिन्छ भन्नु, हिन्दू राष्ट्र चाहिन्छ भन्नु, सङ्घीयता चाहिँदैन भन्नु सङ्गठित अपराध हो? यो देशमा राजा चाहिन्छ भन्नु राज्य विरुद्धको अपराध हो? यो राप्रपाको कार्यकर्ताले मात्र होइन, तपाईँको काङ्ग्रेस एमाले माओवादीको कार्यकर्ताले पनि, जसमा अलिकति स्वाभिमान छ, जो इमान्दार छ, उसले पनि सोचिराखेको छ यो त गल्ती भयो, अति भयो भन्ने कुरा ठानिराखेको छ। तपाईँले जुन अति गरिराख्नु भएको छ, यो अतिलाई देशले हेरेको छ, छरछिमेकले हेर्छ र दुनियाँले हेर्छ। त्यसकारण हामी आत्तिएका छैनौँ। म फेरि पनि भन्छु, तपाईँ यदि सुरक्षित अवतरण चाहनुहुन्छ, देशमा हिंसा नभड्कोस् र देशमा थप द्वन्द्व नहोस् भन्ने चाहनुहुन्छ भने तुरुन्तै हाम्रो नेताहरू लगायत अरू सबैलाई छोड्नुहोस्, निष्पक्ष छानबिन आयोग गठन गर्नुहोस् र त्यसको रिपोर्ट अनुसार कारवाही अगाडि बढाउनुहोस्। म यही कुरा आग्रह गर्न चाहन्छु। दिदीबहिनी तथा दाजुभाइहरू, हामीले लामो समयदेखि देशमा राज संस्था, हिन्दू राष्ट्रको पुनर्स्थापनाको कुरा, सङ्घीयताको खारेजीको कुरा जुन उठाएका छौँ, त्यो केवल हामीले यो राज संस्थाको पुनर्स्थापना, हिन्दू राष्ट्रको पुनर्स्थापना, सङ्घीयताको खारेजीको कुरा मात्रै होइन। हामीले राज संस्था पुनर्स्थापनापछि अथवा राजा कस्तो हुने, देशको शासकीय व्यवस्था कस्तो हुने भन्ने सम्मका कुराहरू स्पष्ट रूपमा यस प्रकारका सभाहरूमा राख्दै आएका छौँ। कतिलाई भ्रम छ कि राष्ट्रिय प्रजातन्त्र पार्टीले सक्रिय राज संस्थाको कुरा गरेकी भने होइन, हामीले भनेको पूर्ण संवैधानिक राज संस्था हो। राजा आफै ठिक पनि गर्दैनन्, बेठिक पनि गर्दैनन्, तर बेठिक गर्न नदिने, गलत गर्न नदिने अभिभावकको रूपमा रहन्छ। त्यसकारण हामीले प्रष्टसँगले भनेका छौँ, अभिभावकीय संस्थाको रूपमा राजा, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ। तपाईँहरूले आज यतिका मानिसहरू हुनुहुन्छ, तपाईँहरू कसैले अहिलेसम्म कोही मतदाताले मत दिने क्रममा आफ्नो प्रधानमन्त्रीलाई भोट दिन पाउनु भएको छ? अहिलेको प्रधानमन्त्री तपाईँहरूले भोट दिएको प्रधानमन्त्री हो?
कोही एमालेकै साथीहरू पनि हुनुहुन्छ भने भन्नुहोस् त, अहिले एमालेको पार्टी अध्यक्ष यो देशको प्रधानमन्त्री हुनुहुन्छ, तर तपाईँले केपी ओलीलाई भोट दिएको हो भनेको एउटा सानो निर्वाचन क्षेत्रबाट चुनाव जितेर आउने प्रधानमन्त्री देशको प्रधानमन्त्री हुन नसक्ने रहेछ भन्ने कुरा हाम्रो अभ्यासले प्रमाणित गर्यो। उहाँ चीन जाँदाखेरि पनि देशको प्रधानमन्त्रीले के मागे? झापा क्षेत्र नम्बर 5 मा एउटा रङ्गशाला चाहियो भनेर मागे। किनभने सानो निर्वाचन क्षेत्रबाट सानो जनमतबाट जितेर आएको मान्छेले त्यसै ठाउँको लागि बेसी काम गर्नु पर्यो। त्यसकारण त्यस्तो होइन, सिङ्गो देश एउटा निर्वाचन क्षेत्र हुनु पर्यो र प्रधानमन्त्री एउटा सानो निर्वाचन क्षेत्रको लागि होइन, सिङ्गो देशको लागि उत्तरदायी हुनु पर्यो। त्यसको लागि सरकार स्थायी बनाउनको लागि समेत प्रत्यक्ष रूपमा जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनु पर्यो र एउटा मान्छेले दुई कार्यकालभन्दा बेसी प्रधानमन्त्री हुन नपाउने व्यवस्था हुनु पर्यो। एउटा मान्छेले 5 वर्षमा 10 वर्षमा गरेन भने 11 वर्षमा चाहिँ गर्छ त, हैन? त्यस कारणले अहिलेको जस्तो राल सिंहान आइन्जेल, मैले फेरि अपमानजनक भनेको होइन, हैन? घाटै नपुगेसम्म प्रधानमन्त्री भइराख्ने पदमा बसिराख्ने जुन व्यवस्था छ त्यसको अन्त्य गर्न खोज्या। त्यस कारणले एउटा व्यक्तिले दुई कार्यकालभन्दा बेसी प्रधानमन्त्री हुन नपाउने, प्रदेशको खारेजी, केन्द्र र बलियो स्थानीय तह भयो पुग्यो। तपाईँ अहिले हेर्नुहोस्, नेपाल जस्तो सानो देशमा 36,000 भन्दा बेसी जनप्रतिनिधिहरूको सङ्ख्या छ। वडा सदस्यदेखि राष्ट्रपति उपराष्ट्रपति मात्र होइन, पूर्वहरूलाई समेत तलब भत्ता खुवाएर अहिले देश चलाउनु परिराखेको छ। त्यो तलब भत्ता खुवाउनको लागि पनि अहिले ऋण लिनुपर्ने अवस्था छ। त्यसकारण यो जनप्रतिनिधिहरूको सङ्ख्यामा व्यापक कटौती गरेर देशको अर्थतन्त्रलाई मजबुत पार्नको लागि पनि हामीले प्रदेश तहको खारेजी गर्न जरुरी छ। त्यसकारण हामीले प्रदेशको खारेजीको मुद्दा उठाएका हौँ। हिन्दू राष्ट्र नेपालको पहिचानको रूपमा हामीले हिन्दू राष्ट्र भन्दाखेरि सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको हुनुपर्छ भनेर भनेको छ। भ्रष्टाचारको विरुद्धको कुरा मैले अघि भने, हामी त भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ने पार्टी, त्यसमाथि पनि अझ त्यो पार्टीको अध्यक्षले त मैले एक कदम अगाडि बढेर भनेको छु कि भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्नु त सैद्धान्तिक कुरा भयो, त्यो त जसले पनि भन्न सक्छ। तर त्यो पार्टीको अध्यक्ष जसले धेरै ठुल्ठुलो जिम्मेवारीमा बस्ने मौका त प्राप्त गरेको छुइनँ, तर एउटा वडाको अध्यक्षदेखि लिएर देशको उप प्रधानमन्त्रीसम्म हुने मौका पाएँ। यति लामो राजनीतिक जीवन यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु र भविष्यमा पनि कुनै प्रकारको भ्रष्टाचार गर्ने छैन भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु। भनेपछि भ्रष्टाचार देशको मुख्य शत्रु हो। भ्रष्टाचार जसले गरेको भए पनि, जहिले गरेको भए पनि दण्डित हुनुपर्छ। हाम्रो देशभित्रै हामीले हाम्रो बिजुलीको, हाम्रो पर्यटनको, हाम्रो कृषिको विकास गरेर अहिले पछिल्लो दिनमा विकसित भइरहेको सूचना प्रविधिको उपयोग गरेर यो देशलाई 5-10 वर्षभित्रमै समुन्नत देश बनेको हामीले देख्न पाउँछौँ। संसारभर छरिएर रहेका सबै युवाहरूलाई यही देशभित्र ल्याएर रोजगारी दिन सकिन्छ भनेर त म गफ लाउँदिनँ, तर 40-50 हजार तलबका लागि हाम्रो कुनै पनि युवाले विदेश जानु नपर्ने परिस्थिति निर्माण गर्न सकिन्छ। तर त्यसको लागि देशमा एउटै मात्रै बाधक हो, अहिलेको राजनैतिक नेतृत्व र उसले ल्याएको अहिलेको व्यवस्था। कतिपयहरूलाई भ्रम छ, यी नेताहरू पो फटा हुन् त, अहिलेको व्यवस्था कहाँ फटा छ त, अहिलेको व्यवस्था त ठिक छ भनेर भन्नेहरू पनि छन्। उनीहरूले पनि कान खोलेर सुन्नु। अहिले हामी सबैलाई भ्रष्टाचार समस्या लाग्छ। यही नेताहरूले गर्दा भ्रष्टाचार भएको, भ्रष्टाचारीलाई कारवाही गर्नु पर्यो, यो नेताहरूलाई फेर्नु पर्यो, ठिक भइहाल्छ नि, व्यवस्था किन फेर्नु पर्यो भन्नेहरूले सुन्नु। भ्रष्टाचार कसले गर्छ?
भ्रष्टाचार सर्वसाधारणले गर्छ, भ्रष्टाचार गर्ने नेताले हो। भ्रष्टाचार कसले गर्छ? नेताले गर्छ, नेतृत्वमा बस्नेहरूले गर्छन्। अनि भ्रष्टाचारीलाई कारवाही कसले गर्ने हो? अख्तियारले, अदालतले होइन। त्यो अख्तियार र अदालतमा को छन्? नेताले नियुक्ति गरेका मानिसहरू छन्। अनि कसरी भ्रष्टाचारीलाई कारवाही हुन्छ? अनि कसरी व्यवस्था ठिक छ त? त्यति मात्र होइन, अहिलेको नियुक्ति प्रणाली मात्र होइन, अहिलेको चुनावी प्रणाली हेर्नुहोस्। अहिलेको निर्वाचन प्रणाली, हामी जस्ता मानिसहरू अपवादको रूपमा कहीँ कहीँ चुनाव जितेका छौँ, तर चुनाव कस्तो हुन्छ तपाईँहरूलाई थाहा छ। यो सहरतिर कस्तो हुन्छ मलाई थाहा छैन, तर गाउँघरतिर चुनावको बेला ब्रोइलरको खोरहरू रित्तो हुन्छन्, सुँगुरको खोरहरू रित्तो हुन्छ, बाख्रा पाठा पाइँदैन, हैन? त्यसरी चुनाव जितेकाहरूले अनि मन्त्री हुनको लागि फेरि आफ्नो पार्टीलाई टक्र्याउनु पर्छ, आफ्नो नेतालाई टक्र्याउनु पर्छ। उता किनेर जितेर आएर फेरि टक्र्याएर मन्त्री भएर अर्को 5 वर्षको लागि असुल्नु पऱ्यो कि परेन? भनेको अहिले समस्या निर्वाचन प्रणालीमा छ, नियुक्ति प्रणालीमा छ, भनेको समग्र अहिलेको व्यवस्थामै छ। त्यसकारण हामीले नेतृत्वको परिवर्तनको कुरा मात्र होइन, व्यवस्थामा पनि परिवर्तन हुनुपर्छ भनेर भनेका हौँ। त्यसकारण हामीले अहिले समग्र यो राजनैतिक प्रणालीमा परिवर्तनको विषयलाई तीव्र रूपमा उठाएका छौँ। त्यसकारण म तपाईँहरू सबैलाई भन्छु कि अहिलेको व्यवस्थामा नेतृत्व परिवर्तनले मात्रै, पहिलो कुरा त अहिलेको व्यवस्थामा नेतृत्व परिवर्तन सम्भव छैन, किनभने उनीहरूले सिन्डिकेट बनाएर बसेका छन्। 2046 सालको राजनैतिक परिवर्तनदेखि यहाँसम्म हेर्नुहोस्, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे भने पनि को मान्छेहरू छन्? माथि गएका मान्छेहरू बाहेक त्यही शेरबहादुर देउवा, त्यही केपी ओली, त्यही प्रचण्डलाई हेर्नुहोस्, नेतृत्व कसरी परिवर्तन। अर्को चुनावपछि पनि यही मानिसहरू आउन तयार भएर बसिराखेका छन्। उनीहरू भागभन्डा नमिलेको बेला झगडा गरे जस्तो गर्छन्, भागभन्डा मिलेपछि एक ठाउँमा आउँछन्। अहिले देशभर यो व्यवस्था विरुद्धको आन्दोलन बढ्दै गएपछि, जनसहभागिता बढ्दै गएपछि अब भाग जाने भयो भनेर अस्ति झगडा गर्दै गरेकोहरू टाउको जोड्न थालेका छन्। हेर्नुहोस्, त्यसकारण हामीले हाम्रो जीवनकालमा यो देश बनेको हेरेर मर्ने हो भने यो समग्र प्रणालीमै परिवर्तन गर्नुपर्छ। र यो काङ्ग्रेस, यो एमाले, यो माओवादीबाट यो परिवर्तन सम्भव छैन भन्ने कुरा बुझ्नुपर्छ। म बडो आदरपूर्वक काङ्ग्रेस, एमाले, माओवादीका साथीहरूलाई भन्न चाहन्छु र आदरपूर्वक ती तीनटा नेताको पनि नाम लिन चाहन्छु। ल, कोही एमालेको साथीले भन्न सक्छ आज केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, केपी ओलीलाई कति वर्ष प्रधानमन्त्री बनायो भने चाहिँ यो देश बन्छ होला त? ल भन्नुहोस् त। त्यसपछि शेरबहादुर देउवा भन्ने पालोको कुरा आइराखेको छ। शेरबहादुर देउवालाई उहाँ बाँचुन्जेल प्रधानमन्त्री बन्न दियो भने चाहिँ यो देश बन्छ होला त? कुनै काङ्ग्रेसले भन्न सक्छ कि प्रचण्डलाई फर्काएर ल्याएर सत्तामा राखिदियो भने चाहिँ यो देश बन्छ त? काङ्ग्रेस, एमाले, माओवादी सबैलाई थाहा छ। यो राप्रपाका अहिले यहाँ चाहिँ विरोध प्रदर्शनमा आएका मान्छेलाई होइन, अरूलाई पर पर सुन्दै गरेका काङ्ग्रेस, एमाले, माओवादी सबलाई थाहा छ कि यो देश यी तीन मान्छेहरूलाई 5 वर्ष होइन 25 वर्ष दियो भने पनि बन्नेवाला छैन होइन। यिनीहरूलाई जति दिन राख्यो त्यति दिन देश बर्बाद हुनेवाला छ। त्यसकारण यो अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन अभियान र आन्दोलन उठाइराखेको छ, म भन्न चाहन्छु यो एउटा पार्टीको आन्दोलन मात्र होइन। हामीले उठाएको मुद्दा एउटा पार्टीको मात्रै मुद्दा होइन, यो देश बचाउने र बनाउने मुद्दा हो। यो मुद्दामा जोडिन म सबै देशभक्त दिदीबहिनी तथा दाजुभाइहरूलाई अपिल गर्न चाहन्छु। हामीले अब जनदबाब सिर्जना नगरिकन, यिनीहरूलाई सच्चिन बाध्य नगरिकन विश्राम लिनु हुँदैन। हामीले एक दिन पनि ढिला गर्नु भनेको थप एक दिन देश बर्बाद हुन छुट दिनु हो। हेर्नुहोस्, 8 वर्ष अगाडि यो देशको सार्वजनिक ऋण 6 खरबमा थियो, आज 27 खरब पुग्यो। हामीले लिएको ऋण अब विकास निर्माणमा होइन, कर्मचारीलाई तलब भत्ता खुवाउन र ऋणको ब्याज तिर्नमा खर्च भइराखेको छ। गाउँघरमा बनेका केही बाटाहरू, केही पुल पुलेसाहरू देखाएर यो 7-8 वर्षमा विकास त भएको छ नि भनेर काङ्ग्रेस एमालेका साथीहरू गफ लाउँछन्। तर हेर्नुहोस्, मैले फेरि पनि भन्छु, उहिलेदेखि 72सम्म देशको सार्वजनिक ऋण 6 खरब 15 अरबमा थियो, तर अहिले यो 7-8 वर्षमा 27 खरबमा पुग्यो मात्र होइन, हामीले तिर्ने कर पनि कति बढ्यो तपाईहरुलाई थाहा छ कि हामी अहिले हाम्रो जीवनको सबभन्दा महँगो कर तिरिराखेका छौँ। नेपाल सबभन्दा महँगो कर तिर्ने देशहरूमध्ये पर्छ, कर उठाउने देशहरूमध्ये पर्छ। अहिले यो 8 वर्षको ऋण र हामीले तिरेको राजस्वको हिसाब गर्ने हो भने 100 खरब पैसा खर्च भएको छ। 100 खरब पैसा खर्च हुँदाखेरि बनिने यति नै हो त, बन्नुपर्ने यति हो त। त्यस कारणले मैले त अस्ति संसदमा पनि काङ्ग्रेस एमालेका साथीहरूलाई भने कि नेपाली जनताले हिसाब राखिराखेका छन् कि तपाईँले उठाएको पैसा, लिएको ऋणबाट कति बाटो बन्यो, कति विकासका कामहरू भए, तपाईँको पेटमा कति गयो, त्यसको हिसाब अब खोजी हुन्छ भनेर मैले भनेको थिएँ। त्यस कारणले देश अर्थतन्त्रको हिसाबले पनि अहिले अत्यन्त कमजोर अवस्थामा छ। अन्तर्राष्ट्रिय मान सम्मानका दृष्टिकोणले पनि देश अत्यन्त कमजोर अवस्थामा छ। अहिले समाजको कुनै क्षेत्र सन्तुष्ट छैन। हिजो यिनीहरूको आन्दोलनमा अग्रिम मोर्चामा रहेर मद्दत गर्ने शिक्षकहरू अहिले आन्दोलनमा छन्। हेर्नुहोस् त, आफूलाई मन लागेको विषय संसदबाट पास गराउँदाखेरि ढिलो हुन्छ भनेर अध्यादेशको बाटोबाट कानुन बनाउने, तर शिक्षकहरूको शिक्षा ऐन पास गराउन न संसदमा छिटो ल्याउँछ न अध्यादेश ल्याउँछ। अहिले शिक्षकहरू सडकमा बसिराखेका छन्। अब शिक्षकहरू पनि दलीय बन्धन तोड्न मान्दैनन्, त्यही काङ्ग्रेस एमाले माओवादीलाई प्रभु भन्छन्, आफ्नो जीवनदाता मान्छन्।
पत्रकार जसलाई गोलीले हानेर कोठाभित्र लगेर थुनेर उहाँलाई जलाइएको छ, पत्रकारप्रति पनि मेरो हार्दिक श्रद्धाञ्जली छ। यो हत्यारा सरकारले धेरैजना त्यहाँ 15 गतेको जुन चाहिँ आन्दोलन भएको थियो त्यहाँ घुसपैठ गराएर धेरैलाई घाइते बनाएको छ। ती घाइतेहरूलाई पनि म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। आस्थाका बन्दीहरू हाम्रा राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री धवल शमशेर र हाम्रा उपाध्यक्ष रविन्द्र मिश्र, राष्ट्रप्रेमी पशुपति खड्का लगायत सम्पूर्ण बन्दीहरूको यो नालायक सरकारले जुन प्रकारले आफ्नो कातरपना देखाएर त्यहाँ लगेर थुनेको छ, त्यहाँ उहाँहरूलाई पनि निशर्त रिहाई गर भनेर म माग गर्न चाहन्छु। यो सरकारले तत्कालै रिहाई गरोस्। साथीहरू, हाम्रो यो जुन चाहिँ युवाहरूको यो जमात छ, राष्ट्रवादीहरूको यो आजको जमातले निश्चय पनि सिंहदरबार र बालुवाटारको पर्खाल त निश्चय पनि चर्क्यो जस्तो लागेको छ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू हामीहरू शान्तिप्रिय देशका नागरिक हौँ। स्वर्गीय श्री 5 वीरेन्द्रबाट नेपाललाई शान्ति क्षेत्र घोषणा गरिबक्सेको थियो, त्यही देशका हामी नागरिक हौँ। हामीहरूको बिचमा घुसपैठहरू हुनसक्छ, हामीहरू शान्तिपूर्ण आन्दोलन गर्दैछौँ र शान्तिपूर्ण आन्दोलनबाट नै हामी यो निर्लज्ज सरकारलाई घुँडा टेकाउँछौँ, यसमा कुनै पनि शङ्का छैन। किनभने तपाईँहरूको एक एकजना मान्छेहरूको पछाडि हजारौँ शक्ति छ। त्यसले गर्दाखेरि हामीहरूले निरन्तर अगाडि बढ्नुपर्छ। यो सरकारलाई हामीहरूले झुकाउनुपर्छ। यो सरकार अहिले केपी शर्मा ओली जुन प्रधानमन्त्री हुनुहुन्छ, उहाँले रगतको आलमा धर्मप्रसाद ढकाल र उहाँको छोरालाई हत्या गरेको छ। त्यसकारण यो सरकार रगतको आलोमा छ, रगतबाट मुसिएको सरकार हो। त्यसले गर्दा त्यसलाई मान्छे मार्नु केही पनि छैन। माओवादीको त म गुणगान के गरौँ, यसले निहत्ता जनताहरूलाई हत्या गरेको छ। यो हत्यारा हो र नेपालका धेरै भौतिक संरचनाहरूको विनाश गरेको छ। तिनीहरूले हामीहरूको 15 गतेको आन्दोलनमा घुसपैठ गराएर र आफ्ना प्रतिद्वन्द्वी समाजवादी पार्टीको अफिस जलायो। धेरै ठाउँहरूमा त्यहाँ यसले राज्य आतङ्क फैलाएको छ। यो आतङ्क सरकार, किनभने यो हत्यारा सरकारहरू हो। त्यसकारण हामीहरूले आश्चर्य मान्नुपर्ने जरुरी छैन। आज नेपाली युवाहरू कहाँ छन्? बाध्यतावशबाट 12 क्लास पढेपछि उहाँहरू विदेशमा छन्। यो सरकार गर्व गर्छ, सरकार गर्व गर्छ नेपालीहरूको विदेशमा गएर बेल्चा चढाएका हाम्रा कलिला भाइहरूको बहिनीहरूको श्रमबाट पठाएको रेमिटेन्सबाट यो सरकार चलेको छ। तर यो सरकारले तिनीहरूको हितमा केही पनि काम गरेको छैन र बाकसमा आएका लासहरू हेरेको छैन। हाम्रा दिदीबहिनीहरू बाध्यतावश बाहिर गएर बलात्कृत भएका छन्। आज म त्यो दिदीबहिनीहरूलाई सम्झना गर्न चाहन्छु। बाकसमा फर्केका लाखौँ युवाहरूलाई म श्रद्धाञ्जली दिन चाहन्छु, सम्झन चाहन्छु। साथीहरू, मैले केही दिन अगाडि भनेको थिएँ संसदमा, तिमीहरूले लुक्ने ठाउँ खोज, किनभने राष्ट्रवादीहरूको आन्दोलन दिन प्रतिदिन बढ्दैछ, त्यसकारण चाहिँ तिमीहरूले बास बस्ने ठाउँ नेपालमा पाउँदैनौ भनेर भनेको थिएँ। म आज फेरि भन्न चाहन्छु, सरकार लुक्ने ठाउँ खोज, यो भिडलाई हेर, यो त एउटा सानो ट्रायल मात्रै हो। हाम्रो आन्दोलन भएर देशव्यापी रूपबाट हाम्रा राष्ट्रप्रेमी हाम्रा दाजुभाइ दिदीबहिनीहरू ओर्लिएको खण्डमा तिमीहरूले विदेशमा थुपारेका पैसाहरू पनि भोग चलन गर्नु पाउने छैनौ। त्यसकारण म यिनीहरूलाई खबरदारी गर्न चाहन्छु। खबरदार सरकार, चाँडै होस आऊ। र गृहमन्त्रीज्यूलाई म के निवेदन गर्न चाहन्छु भने, उहाँलाई म निवेदनै गर्छु कि गृहमन्त्रीज्यू, कागज र कलम लिएर राजीनामा दिनुहोस्। तपाईँलाई गृहमन्त्रीको कुर्सीमा बस्ने कुनै पनि अधिकार छैन। तपाईँ नालायक भइसक्नुभयो, तपाईँ हत्यारा हो। र म अर्को कुरा विनम्र अनुरोध, म मेरा सुरक्षाकर्मी दाजुभाइहरूलाई म अनुरोध गर्न चाहन्छु, खास गरेर जनपद र सशस्त्रका सुरक्षाकर्मीहरूलाई म अनुरोध गर्न चाहन्छु, यो भिडमा तपाईँका दिदीबहिनीहरू छन्, तपाईँका दाजुभाइहरू छन्, तपाईँका छोराहरू छन्। सरकारको आदेश मानेर कुनै पनि भिडमा गोली प्रहार नगर्नुहोला। म तपाईँहरूलाई भन्छु, तपाईँहरूको पनि पीडा छन्, तपाईँहरूले जागिर तलब पाउनु भएको छैन। अब आउनुहोस्, एक दिन यस्तो समय आउँछ हतियार फ्याँकेर तपाईँहरूले हाम्रो आन्दोलनमा तपाईँहरू आउनुपर्ने दिन पनि आउँदैछ, चाँडो आउँदैछ। त्यसकारण म हाम्रा सुरक्षाकर्मी प्रिय हाम्रा दाजुभाइहरूलाई अनुरोध गर्दछु, तपाईँहरूले बल प्रयोग नगर्नुहोस्। यहाँ हामीहरू छौँ, तपाईँका दाजुभाइ दिदीबहिनी छोराछोरीहरू छौँ। म अन्तमा के भन्न चाहन्छु भने, हाम्रो आन्दोलन रोकिँदैन। हामीहरूले राजालाई पुनर्स्थापना गर्ने होइन, हाम्रा राजालाई नारायणहिटीमा ल्याएर राख्ने र हामीहरूले सर्वपक्षीय प्रकारको सबै दलहरू सम्मिलित सरकार गठन गरेर देशलाई अगाडि बढाउने भनेर हामीहरूले एक प्रकारको कार्यक्रमहरू अगाडि ल्याएका छौँ। अहिले पनि बुद्धि छ, तपाईँहरूले तत्कालै मन्त्री परिषदको बैठक गरेर नवीन समझदारीमा नआएको भएदेखि आउनु भएन भने तपाईँहरूलाई जनताहरूले घरबाट थुतेर सडकमा ल्याएर तमाम हत्याहरू गरेको हिसाब लिनेछन्। त्यो दिन नपर्खनुहोस्, समयमा चेताओस् सरकार, खबरदार। धन्यवाद।